भन्तेज्यू, सुरु गर्नुहोस्।
यो देखिरहनु भएको छ नि है?
देखिन्छ भन्तेज्यू।
ए।
चक्षुपाल भनेर आएछ त्यसमा मग्ग।
ल हुन्छ, त्यसो हामी सुरु गरौँ न। हाम्रा शास्ता हुनुभएका हाम्रा भगवान बुद्धलाई तीन पटक नमस्कार गर्न नमो तस्स पाठ चाहिँ वाचन गरौँ। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स।
भन्ते वन्दना।
सुखी होस्। आज यो पहिलो पहिलो क्लास हो है?
हजुर भन्तेज्यू।
हाम्रो सबै टोटल स्टुडेन्ट्सहरू चाहिँ कतिजना हुनुहुन्छ?
म कीर्तिपुरबाट भन्ते।
होइन, सबैजना हाम्रो यो क्लासमा चाहिँ कतिजना हुनुहुन्छ यो आर्ट क्लासमा?
त्यस्तो चाहिँ अब 22, कहिले 22-23 जना नि आउनुहुन्छ अहिले त्यस्तो छ।
हजुर, 22-23 जना?
क्लासमा चाहिँ आउनुहुने चाहिँ त्यस्तो 22-23 जना आउनुहुन्छ।
ए, 22।
अहिले सुरु गर्दै गर्नुहोस् भन्दैछु।
गर्नै पर्यो नि अब। अनि यसको जाँच नि तपाईँहरूलाई थाहा होला नि है?
भदौ 23 गते भन्नुभयो जस्तो लाग्यो, यो रुटिन बिर्सेछु।
20 गते, भदौ 20 गतेदेखि सुरु हुन्छ।
भदौ 20 गते। ल, भदौ 20 गते जाँच होइन? मतलब हामीसँग चाहिँ 2 महिना मात्रै बाँकी रहेछ है।
बाँकी छ।
ल, 2 महिनामा तपाईँहरू चाहिँ अब यो धम्मपद अट्ठकथा मलाई दिएको छ। अब पास अथवा होइन, क्वेसन एन्सर गर्नको लागि पढ्नुहुन्छ कि नत्र बुझ्नको लागि? पास हुन।
क्वेसन एन्सर पनि गर्नु पर्ला जस्तो छ भन्ते।
क्वेसन, सबभन्दा पहिले क्वेसन एन्सर नै हामीलाई, होइन, पढेर क्वेसन एन्सरको।
क्वेसन एन्सर पनि चाहिन्छ भन्ते हामीलाई।
क्वेसन एन्सर पनि
प्रिपेयरै हुनु पर्यो नि भन्ते, पढेर मात्रै के हुने?
हजुर।
एक्जामको लागि।
कथा पढ्नु पर्यो, बुझ्नु पर्यो, अनि क्वेसन एन्सर।
धम्मपद फेरि गाह्रो पनि छ।
ल, हुन्छ, त्यसो भए हामी चाहिँ अब ज्ञान पनि लियौँ। त्यसै गरेर क्वेसन एन्सरहरूमा पनि हामी अलि ध्यान दियौँ। अब 2 महिना मात्रै बाँकी छ, होइन? त्यसको लागि पनि हामी पूर्व तयारी पनि हौँ। अनि यो धम्मपद, हजुर, धम्मपद अट्ठकथामा यसमा मैले हेर्दाखेरि चाहिँ तपाईँहरूले पनि हेर्नु भइसक्यो होला है। यसमा चाहिँ दुईवटा मात्रै छ त कथावस्तु छ। हामीले पढ्नुपर्ने चाहिँ हाम्रो विषय नम्बर 1 र नम्बर 1 चक्षुपाल स्थविरको कथा र नम्बर 2 मट्टकुण्डलीको कथा। डाइरेक्ट सुरु गर्न, पहिले सुरु गर्नु अगाडि चाहिँ हामी यो धम्मपदको बारेमा अलिकति थोरै कुरा गरौँ न, हुन्न?
हुन्छ।
ल, धम्मपद त, धम्मपद भन्नाले हामीले के बुझ्छौँ त?
भगवान बुद्धको गाथाहरू होइन भन्ते?
भगवान बुद्धको गाथा। अनि अरू?
भगवान बुद्धले देशना गरेको, त्यो भगवान बुद्धको पालाको भन्तेहरूको, महास्थविरहरूको जीवन जस्तो पनि लाग्यो। चक्खुपाल।
महास्थविर भन्तेहरूको जीवनी। दोस्रो कथामा त महा, हैन, गृहस्थको कथा छ त। अरूले पनि भन्नुहोस्।
हजुर।
धम्मपद।
जीवनमा घटेका घटनाहरूको कथा भन्ते।
जीवनमा घटेका
घटनाहरूको कथा।
ठिकै छ। अनि यति मात्रै आन्सर?
अनि घटना
सबैभन्दा बढी भाषामा अनुवाद गरिएको धम्मपद किताब। अनि यो खुद्दक निकायमा पर्दछ धम्मपद चाहिँ।
हुन्छ। ल, अनि अर्को पनि आयो, नयाँ कुरा पनि आयो। अरू के थप्न सकिन्छ हामीले?
धम्मपद भनेको चाहिँ भगवान बुद्धले विभिन्न अवस्थामा विभिन्न मानिसहरूलाई लक्षित गरेर भन्नुभएको अट्ठकथाहरूलाई चाहिँ छोटकरीमा यो गाथाबाट, गाथाहरूमा उल्लेख गरिएको।
ल, यो अलि राम्रो आयो है। ल, हामी पहिला यो बुद्ध वचन अथवा यो धम्मपद किताब सुरु गर्नु अगाडि चाहिँ हामीले पहिला यो स्रोतलाई चाहिँ हामी अलि राम्रोसँग बुझ्नुपर्छ। यो धम्मपद कहाँ छ, यो बुद्ध वचन नै हो कि हैन, यसमा यो धम्मपद किताबभित्र के छ, अनि यो कुराहरू चाहिँ हामीले पहिला अलिकति जानेर बुझिराख्यौँ भने चाहिँ सजिलो हुन्छ हामीलाई पढ्नको लागि। हाम्रो यो बौद्धहरूको मुख्य स्रोतलाई के भनिन्छ होला?
हजुर भन्ते।
पालि लिटरेचर भन्नुभएको
भगवान बुद्ध
त्रिपिटक, त्रिपिटक।
भन्ते? पालि क्यानन?
त्रिपिटक भन्ते।
त्रिपिटक है। यो त थाहा पाउनै पर्छ। अब 8 क्लास पुग्नु भइसक्यो नि है।
हजुर।
हाम्रो मुख्य स्रोत भनेको चाहिँ पालि त्रिपिटक हो।
ए, पालि त्रिपिटक।
है, हाम्रो मुख्य स्रोत भनेको चाहिँ पालि त्रिपिटक हो। अनि पालि त्रिपिटक चाहिँ कतिवटामा विभाजन गरिएको छ त? हाम्रो मुख्य स्रोत
तीनवटामा।
तीनवटामा है। के के भयो?
सुत्त पिटक, विनय पिटक, अभिधम्म पिटक।
अभिधम्म पिटक।
विनय पिटक 1 नम्बर, विनय पिटक।
हजुर।
पिटक। दोस्रो नम्बरमा सुत्त पिटक, तेस्रो
विनय पिटक, अभिधम्म पिटक।
अभिधम्म पिटक है। विनय, सुत्त, अभिधम्म।
अभिधम्म।
है, यसरी यो हामी सबैले बुझिराख्नु पर्ने यो हो है। त्यसकारण तपाईँहरूले पनि अलि त्यस्तो कन्फ्युज हुनुहुन्छ भने नोट गर्नुहोला है।
हजुर।
त्रिपिटक चाहिँ विनय पिटक, अनि पिटक, सुत्त पिटक र अभिधर्म पिटक भनेर तीन भागमा चाहिँ विभाजन गरिएको छ। त्यसमध्ये चाहिँ विनय पिटकमा चाहिँ पाँचवटा ग्रन्थहरू छन्। है, सामान्य रूपमा यो थाहा पाइराख्नु, विनय पिटकमा कतिवटा ग्रन्थ छ त?
पाँचवटा।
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 पाँचवटा है। अनि सुत्त पिटकमा?
सातवटा हो।
ल, यो कन्फ्युज हुनु भएन।
सुत्त पिटकमा सातवटा।
है।
पाँचवटा, पाँचवटा भन्ते।
सुत्त पिटकमा पनि पाँचवटा। अनि अभिधम्म पिटकमा?
सातवटा।
सातवटा है। 5, 5, 7। विनयमा 5, सुत्त पिटकमा 5, अनि अभिधर्म पिटकमा 7। अनि यो हामी अब विनय र अभिधम्म पिटकमा हामी त्यति जाँदैनौँ, किनकि हाम्रो यो विषयवस्तु चाहिँ यो सुत्त पिटकसँग सम्बन्धित भएको हुनाले। अनि यो सुत्त पिटकमा यो पाँचवटा किताबहरू मध्ये पहिलो थाहा होला है धेरैले, पहिलो दीघ निकाय, त्यसपछि मज्झिम निकाय, संयुक्त निकाय,
अंगुत्तर निकाय, खुद्दक निकाय।
खुद्दक।
भन्ते।
नम्बर पाँचौँ ग्रन्थ खुद्दक निकाय। धेरै ग्रन्थहरू छन्, कतिवटा छन् त? हजुर। हेलो। यो खुद्दक निकायभित्र पनि धेरै ग्रन्थहरू छन्।
धेरै छ ग्रन्थ।
हजुर, कतिवटा छन् त? ल, ठ्याक्क भन्नुहोस्।
निकायमा
15वटा छन् भन्ते।
15वटा भन्ते।
15वटा छन्, होइन?
हजुर।
अब कहिले कतै कतै त हामीले 18वटा पनि छन् भनेर भन्छौँ है। है, 18वटा पनि
भन्ते।
छौँ भनेर हामी भन्छौँ। तर 15वटा ग्रन्थहरूमध्ये चाहिँ, हजुर, यी ग्रन्थहरूमध्ये चाहिँ दोस्रो नम्बरको ग्रन्थ।
स्वर रोकी रोकी आएको।
स्वर सुनिँदैन।
रोकी रोकी आएको छ।
दोस्रो नम्बरको ग्रन्थ चाहिँ के हो?
सुनेन भन्ते। साउन्ड आएन।
दोस्रो नम्बरको ग्रन्थ धम्मपद।
दोस्रो नम्बरको ग्रन्थ चाहिँ धम्मपद। धम्मपद। दोस्रो नम्बरको ग्रन्थ चाहिँ धम्मपद है। अनि हाम्रो विषय पनि यही धम्मपद नै रहेको छ है। तपाईँहरूले 4 क्लास अनि 5, 6, 7 क्लासमा पनि धम्मपद पढ्नु भएको छ है?
हजुर।
धम्मपद पढ्नु भएको छ। त्यहाँ धम्मपद पढ्दाखेरि के के थियो त? कथाहरू पढ्नुभयो तपाईँहरूले?
अलिअलि।
संक्षिप्त रूपमा कथाहरू पढ्नु भएको छ है।
संक्षिप्तमा पनि हो, अनि पालि पढ्नु पर्दैन भन्दै।
पालीले त होइन, संक्षिप्त रूपमा नेपाली मात्रै, नेपालीमा लेखेको संक्षिप्त कथा चाहिँ पढ्नुभयो, अनि गाथा पढ्नुभयो, गाथा र अर्थ पढ्नुभयो होला।
हजुर, हुन्छ।
है, अगाडि हो। तर अब यहाँ 8 क्लासमा पुगिसकेपछि यो धम्मपद अट्ठकथा सुरु हुँदा चाहिँ हामी चाहिँ यो के त अट्ठकथामा भएको अनुसार, अट्ठकथामा वर्णन गरिएको अनुसार चाहिँ हामी अब चाहिँ यो विषय चाहिँ अध्ययन गर्छौँ। अनि यो धम्मपदमा चाहिँ अब यसको भित्र के छ त भन्दाखेरि यसको भित्र चाहिँ भगवान बुद्धले विभिन्न ठाउँमा विभिन्न परिस्थितिमा ती ती मानिसहरूलाई ती ती सन्दर्भ अनुसार चाहिँ देशना गर्नुभएको के छ त धर्मको मार्ग, बाटो है। यसमा चाहिँ उल्लेख छ। अनि वर्ग वर्गहरू छ, तपाईँहरू सबै अवगत नै होला नि है, तपाईँलाई थाहा होला यसमा चाहिँ वर्ग वर्ग छ। कतिवटा वर्ग छन् त यसमा?
26 वर्ग।
26वटा वर्ग, 26 वर्ग छ यसमा। अनि गाथाहरू नि?
423वटा।
423वटा। अब यदि गाथाहरू कतिवटा छ भनेर हामीले बिर्सिन्छौँ भने 2, 3, 4 भनेर सम्झिनु, अनि 4लाई अगाडि ल्याउने।
हजुर।
2, 3, 4 भनेर सम्झिनु।
2, 3, 4, 432।
अनि 4
2, 3, 4, 432।
र 4, 2, 3 भनेर धम्मपद, यो पालि ग्रन्थ धम्मपद, त्यहाँ त्यो धम्मपद किताबमा चाहिँ हामीले पालीमा हेर्न गयौँ भने चाहिँ के छ त त्यहाँ? गाथा मात्रै छ।
केमा?
है, तपाईँलाई थाहा छ कि छैन यो?
केमा भन्नुभएको?
हजुर?
केमा भन्नुभएको? बुझेन।
पालीको खुद्दक निकायको, होइन, दोस्रो ग्रन्थ धम्मपदभित्र हामीले पल्टाएर हेऱ्यौँ भने त्यहाँ के छ त? पालि गाथा मात्रै छ।
गाथा।
त्यहाँ कथा छैन।
गाथा मात्र हो।
हजुर है, गाथा मात्रै त्यहाँ उल्लेख गरिएको छ। अनि हामीले चाहिँ अब यो गाथा त अब दिएको छ, तर यो गाथाको कथाहरू कहाँ छ त?
गाथा के कारणले देशना गर्नुभएको छ त, अथवा कुन सन्दर्भमा देशना गर्नुभएको हो त हैन भनेर बुझ्नको लागि चाहिँ हामीले के पल्टाउनु पर्यो त? कुन किताब पल्टाउनु पर्यो त?
अट्ठकथा।
धम्मपद अट्ठकथा।
धम्मपद अट्ठकथा यो कहाँ छ त?
सूत्र पिटकमा।
सूत्र पिटकमा
होइन भन्ते।
हजुर,
अनुपिटकमा। अनुपिटकमा
अनुपिटक भनिन्छ।
सूत्र पिटकमा खुद्दक निकायमा हेर्नु पर्यो।
हो, ल अब यस्तो एउटा पनि छ हाम्रो यो त्रिपिटकको पुरै किताबहरू छ नि हैन, अघि 5वटा, विनयमा 5वटा, सूत्रमा 5वटा अनि अभिधर्ममा 7वटा ग्रन्थ भनेर भन्यौँ नि हैन। सबै ग्रन्थहरूको पनि के त अट्ठकथाहरू चाहिँ रचना भएको छ, अट्ठकथाहरू छ है। अट्ठकथा भन्नाले चाहिँ के हो त भने जुन चाहिँ पालीमा देशना गरिरहेको जुन पाठहरू छ, जुन सन्दर्भहरू छ, जुन धर्म छ, त्यसलाई चाहिँ के त अझै व्याख्या विश्लेषण गरिएको ठाउँ चाहिँ के हो त अट्ठकथा हो। त्यो पालीको अर्थलाई अझै व्याख्या गरेको ठाउँ चाहिँ के हो त हामीले अट्ठकथा भनेर चाहिँ हामीले बुझ्न सकिन्छ है। अब हामीले त्यो सुत्त पिटकको खुद्दक निकायको धम्मपदमा हामीले पल्टाएर हेऱ्यौँ भने त्यहाँ गाथा मात्रै छ। त्यो गाथाको निश्चित अर्थ के हो त? यो चाहिँ कहाँ देशना गर्नुभएको त भगवानले, कसको सन्दर्भमा देशना गर्नुभएको त भगवानले भनेर चाहिँ हामीले बुझ्नको लागि चाहिँ के पल्टाउनु पर्यो त? अट्ठकथा चाहिँ पल्टाउनु पर्यो है। त्यसकारण यो धम्मपदको ज्ञान सम्पूर्ण हुनको लागि हामीले पल्टाउनु पर्ने ग्रन्थ भनेकै के हो त? धम्मपद अट्ठकथा। अब त्यही अट्ठकथालाई चाहिँ यो हाम्रो के भन्छ परियति 8 क्लासको कक्षामा चाहिँ राखिएको छ। हामी चाहिँ अब आजदेखि चाहिँ 2 महिना चाहिँ यो क्लास चाहिँ अब यो धम्मपद को चाहिँ यो पहिलो गाथा र दोस्रो गाथाको कथाहरू चाहिँ हामी अध्ययन गर्नेछौँ अट्ठकथा अनुसार। यो स्क्रिन सेयर भएको देख्नु भएको छ नि है?
छ।
ल हुन्छ, त्यसो भए जसले भए पनि यो थोरै पढिदिनु न।
यहाँ यस मेरो स्क्रिनमा राम्रोसँग आएन, के
म पढौँ भन्ते?
हुन्छ।
गर्ने?
अनि
मेरो स्क्रिनमा राम्रोसँग आएन, के गर्न जान्दैन।
मन यो
भन्ते पढिदेऊ।
पुब्बङ्गमा देखि पढ्ने।
मनोपुब्बङ्गमा धम्मा।
हुन्छ, एकजनाले पढिदिनु न।
एकजनाले ल।
हुन्छ भन्ते, पढिदिन्छु है। मनोपुब्बङ्गमा धम्मा मनोसेट्ठा मनोमया मनसा चे पड्डुठेन भासति वा करोति वा तत्तो नं दुःखमन्वेति सक्कवं वहतो पदन्ति।
अनि त्यसपछि
अयं धम्मदेशना कत्थं भासतिताति सावत्थियं कं आभारव्यातिं चक्खुपाल थेरं।
थेरं। ल हुन्छ, अलिकति बनाउनु पर्ने छ हैन, पालि उच्चारण गर्दाखेरि
गाह्रो छ भन्ते।
बुझेँ, जे लेखेको छ त्यही पढ्ने हो है, के थप्नु पनि पर्दैन, के घटाउनु पनि पर्दैन, जे लेखेको छ त्यो पढ्ने हो, आधा आधा पढ्ने होइन।
हजुर।
फुल लेखेको छ भने फुल पढ्ने, आधा आधा अक्षर लेखेको छ भने आधा आधा पढ्ने। ल हुन्छ, हामी त्यसै सुरु गरौँ।
ट्राई गरौँ न हैन भन्ते।
ल यमक वर्ग है, यो धम्मपदको पहिलो
भन्तेको स्वर हरायो।
भन्ते, त्यो नेट गडबड भइरहेछ।
हरू छन् है।
नेटको प्रब्लम छ अहिले।
अनि पहिलो गाथा, पहिलो गाथा चाहिँ मनोपुब्बङ्गमा धम्मा मनोसेट्ठा मनोमया मनसा चे पदुट्ठेन भासति वा करोति वा ततो नं दुक्खमन्वेति चक्कं व वहतो पदं। अनि अझ यहाँ पालीमा अझै तल छ, अयं धम्मदेशना कत्थ भासिताति भनेर प्रश्न सोधिएको छ। त्यसरी यसको उत्तर पनि दिएको छ, सावत्थियं। फेरि अर्को प्रश्न पनि गरिएको छ, कं आरब्भाति, त्यसको उत्तर चाहिँ चक्खुपाल थेरं भनेर पनि उत्तर दिएको छ है। अब यो पहिलो कथा चाहिँ चक्खुपाल थेर वत्थु भनेर यहाँ दिएको छ। चक्खुपाल स्थविर भन्तेज्यूको चाहिँ के त कथा भनेर। ल, यसको अर्थ पनि अब हामी हेरौँ है। ल, यसको अर्थ पनि पढ्नु न नेपालीमा पनि।
म भनौँ भन्ते?
हुन्छ।
मन अगुवाई हुने स्वभाव धर्म हो। मन श्रेष्ठ हो, मनोमय हो। यदि प्रदुष्ट मनले कुरा गर्छ वा काम गर्छ भने ती कारणले उसलाई दुःखले पछ्याउँछ। ब्राकेटमा गाडा तानिरहेको गोरुको खुट्टाका पछाडि चक्का झैँ। यो धर्मदेशना कहाँ भन्नुभएको हो? श्रावस्तीमा। कसको बारेमा? चक्षुपाल स्थविरको।
यो धम्मपद अट्ठकथा त सजिलो छ नि है। यहाँ पालीमा पनि छ, नेपालीमा अर्थ पनि छ।
हजुर।
भन्तेलाई चाहिँदै चाहिँदैन वास्तविकमा भन्नुपर्दा। आफैले अध्ययन गर्न सकिन्छ जस्तो लाग्छ।
चक्षुपाल स्थविरको बारे
अलिअलि बुझाइदिनुपर्छ।
हजुर।
भन्ते, यो लेसन त पुरै पालीमै छ।
लेसन पालीमै छ, तर अर्थ पनि छ नि, होइन? किताबमा अर्थ पनि दिएको छ।
छ भन्ते।
ठ्याक्क पाली यहीँ छ, पालीको मुनि आधा थोरै पाली दिएछ, त्यसपछि नेपाली दिएको छ, ठ्याक्क ठ्याक्क अर्थ के भन्छ ट्रान्सलेट गरिएको छ। त्यति गाह्रो छैन जस्तो लाग्छ मलाई त।
भन्तेलाई गाह्रो छैन, हामीलाई गाह्रो छ।
गाह्रो छ भन्ते।
किताब पल्टायो भने गाह्रो हुँदैन है। ल।
अनि जाँचमा भित्रभित्रबाट क्वेसन आउने बेलामा गाह्रो हुन्छ।
है, पालि लेख्न गाह्रो छ, नेपाली त आफूले बुझ्न भएर नेपालीमा चाहिँ अलि सजिलो छ।
ल हुन्छ, त्यसो भए हामी हेरौँ है अब यसको अर्थ चाहिँ के हो भनेर। भर्खर पहिलो गाथा चाहिँ यहाँ दिएको छ, होइन? त्यसपछि यहाँ कथा चाहिँ अगाडि बढेको छ। ल हामी हेरौँ। मनोपुब्बङ्गमा धम्मा, मनोपुब्बङ्गमा धम्मा भन्नाले चाहिँ मन अगुवाई हुने स्वभाव धर्म हो भनेर चाहिँ अनुवाद गरिएको छ। त्यस्तै गरेर मनोसेट्ठा, मन नै, मन श्रेष्ठ हो, अनि मनोमया, मनोमय हो रे। मनसा चे पदुट्ठेन, चे मनसा पदुट्ठेन भासति वा करोति वा, यदि प्रदुष्ट मनले, हैन, दुष्ट मनले कुरा गर्छ चा भन्छ, वा करोति वा, वा काम गर्छ भने, ततो नं दुक्खमन्वेति चक्कं व वहतो पदं, ती कारणले उसलाई दुःखले पछ्याउँछ रे। कसरी त? त्यो गाडा तानिरहेको गोरुको खुट्टाका पछाडि चक्का झैँ भनेर चाहिँ उपमा एउटा पनि दिएको छ। दुःखले पछ्याउँछ रे, कसरी त? त्यो गोरुको खुट्टाको पछाडि चक्काले पछ्याउने झैँ भनेर चाहिँ यहाँ उपमा पनि दिएको छ। यसको अर्थ त तपाईँहरूले पहिला पनि पढ्नु भइसकेको छ है। तर अब यसको अर्थ चाहिँ अलि व्याख्या गरेको छ, यहाँ तल तलतिर व्याख्या गरेको छ है। यो चाहिँ अब सामान्य रूपमा मात्र यहाँनिर के गरेको छ त, अनुवाद अथवा सामान्य रूपमा मात्र यहाँ यो अर्थ दिएको छ। यसको शब्द शब्दको अर्थ चाहिँ, हैन, तल दिएको छ, यो कथाको अन्तिममा दिएको छ।
भगवान बुद्धले देशना गर्नुहुन्छ नि यो गाथा, त्यहाँनिर चाहिँ त्यसको चाहिँ व्याख्या चाहिँ दिएको छ है, तल सबभन्दा अन्तिममा यो गाथाको, सरी, यो कथाको अन्तिमतिर। ल हुन्छ, त्यसो भए हामी सुरु गरौँ। त्यसपछि यहाँ भनिएको छ कि अयं धम्मदेशना कत्थ भासिताति, मतलब यो धर्मदेशना चाहिँ कहाँ भन्नुभएको हो त प्रश्न गर्नुहुन्छ। यो धम्मपद अट्ठकथा पढ्दाखेरि हरेक गाथामा गाथा सकिसकेपछि यसरी एउटा प्रश्न आउँछ, राख्नुहुन्छ के त अयं धम्मदेशना कत्थ भासिताति, यो गाथा चाहिँ अथवा यो धर्मदेशना, यो धर्मपदलाई चाहिँ भगवान शास्ताले चाहिँ कहाँ देशना गर्नुभएको हो भनेर के गर्नुहुन्छ त प्रश्न गर्नुहुन्छ। अनि त्यसको उत्तर पनि त्यहीँ दिनुहुन्छ। अब यसको सन्दर्भमा चाहिँ कहाँ त सावत्थियं, यो मनोपुब्बङ्गमा धम्मा भन्ने गाथा कहाँ देशना गर्नुभएको त श्रावस्तीमा। अनि कं आरब्भाति भनेर अर्को प्रश्न पनि गर्नुहुन्छ। कं आरब्भाति भन्नाले चाहिँ कसको सन्दर्भमा अथवा कसको बारेमा है, कसको बारेमा भनेर पनि के गर्नुहुन्छ त प्रश्न गर्नुहुन्छ। कसको बारेमा त उत्तर पनि दिनुहुन्छ। चक्षुपाल थेरं, कसको त चक्षुपाल स्थविर, चक्षुपाल स्थविरको सन्दर्भमा चाहिँ के त यो मनोपुब्बङ भन्ने गाथा श्रावस्तीमा चाहिँ देशना गर्नुभएको भनेर चाहिँ हामीले बुझ्नु पर्यो है। अब यसको चाहिँ कथा चाहिँ अब अगाडि बढ्छ। ल हुन्छ, कसैले त यो पाली पाठ पनि पढिदिनु त, यो पाली पाठ ल सावत्थियंकिरदेखि।
सावत्थियं कसले भन्नु लागेको छ?
ल एकजनाले है।
शोभा महर्जन।
नेपाली।
सावत्थियं किर महासुवण्णो नाम कुटुम्बिको अहोसि अट्ठो महद्धनो महाभोग्गो अपुत्तको। सो एकदिवसं न्हानतित्थं नत्वा आगच्छतो अन्तरामग्गे सम्पन्नपत्तसाक्खं एकं वनप्पतिं दित्वा अयं महे सक्खाय देवताय परिग्गहीतो भविस्सतीति तस्स हेदा भाग्गं सोठापेत्वा पाकारपरिक्खेपं कारापेत्वा बालुकं ओकिरापेत्वा धजपताकं उस्सपेत्वा वनस्पतिं अलक्किरित्वा अञ्जलिं करित्वा सचे पुत्ता वा धीतरं वा लभेत्यं तुम्हाकं महासक्कारं करिस्सामीति पत्थनं कत्वा पक्कामि। भन्ते, बांलाक, राम्रोसँग अलिकति बाँकी नै छ भन्ते।
है। ल, एउटा तपाईँलाई टिप्स है तपाईँलाई। यो चाहिँ हामीले पालीमा पढ्दाखेरि यो आउँछ नि है, अं अं भनेर भन्नुभयो नि है। यो हामी निग्गहित भनेर भन्छौँ, यसलाई बिन्दु भनेर पनि भन्छौँ है। यो थोप्ला छ नि है, थोप्ला। यसलाई चाहिँ हामीले पालीमा पढ्दाखेरि चाहिँ अब तपाईँले उच्चारण गर्नु हुँदाखेरि चाहिँ सम्पन्नपत्तसाक्खं एकं, हैन, वनप्पतिं अयं, यो म, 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 म साउन्ड आयो है। तपाईँले उच्चारण गर्नु हुँदाखेरि यो के त म साउन्ड आयो। तर हामीले पाली उच्चारण गर्दाखेरि म साउन्ड होइन कि नाकबाट अङ, अङ साउन्ड आउनुपर्छ। जस्तै कि सम्पन्नपत्तसाक्खं, खं, होइन, एकं होइन, एकं, एकं,
एकं।
होइन, अनि वनप्पतिं अयं है, अनि तुम्हाकं लभेय्यं धीतरं पुत्तं अञ्जलिं वनप्पतिं, यसरी चाहिँ पत्थनं, नं, नम होइन, नं है, नाकबाट त्यो साउन्ड आउनुपर्छ, होइन, निकाल्नुपर्छ है। यो एउटा चाहिँ अलिक बनाउनु होला, अनि धेरै सुध्रिन्छ, त्यसलाई अलिक जोड दिनु है।
हस् भन्ते।
ल, हुन्छ। अनि नेपाली पनि अर्थ पनि।
नेपाली हुन्छ भन्ते। साँच्चै श्रावस्तीमा महासुवर्ण भन्ने एकजना कुटुम्बी गृहस्थी थिए। धनी, महाधनवान, भोग सम्पत्तिले सम्पन्न र पुत्र नभएका निसन्तान थिए। ऊ एक दिन नुहाउने तीर्थमा नुहाई नमस्कार गरी फर्किरहेको समयमा बीच बाटोमा पात र हाँगाले झ्वाम्म परेको एउटा वटवृक्ष देखेर यस वृक्षमा महाशक्तिशाली देवताले परिग्रहण गरेको बास बसेको हुनेछ भनी त्यस वृक्षमुनि सफा गर्न लगाई, पर्खाल ठड्याउन लगाई, बालुवा ओछ्याउन लगाई, ध्वजा पताकाहरू फरफराउन लगाई, वटवृक्ष अलङ्कृत गरी हात जोडी, यदि पुत्र वा पुत्री प्राप्त भयो भने तपाईंलाई महान सत्कार पूजा गर्नेछु भनी प्रार्थना गरी फर्कियो।
बुझ्नुभयो नि है?
बुझेछु भन्ते।
बुझेछु यो त।
बुझ्नुभयो है? ल, अगाडि बढौँ है।
यो बुझेछु।
ल,
साँच्चै श्रावस्तीमा।
ल, यहाँ पनि एकछिन हामी खर्र एकछिन जाऊँ है। सावत्थियं किर महासुवण्णो नाम कुटुम्बिको अहोसि। अड्ढो महद्धनो महाभोगो अपुत्तको। पहिलो
वाक्य। यो भइसक्यो।
है, बुझ्नुभयो नि है यो? यो यहाँ किर भनेको यहाँ साँच्चै भनेर अर्थ दिएको छ है। यो सावत्थियंको अर्थ साँच्चै होइन कि यो किर, किरको अर्थ चाहिँ यहाँ साँच्चै चाहिँ
किरको साँच्चै।
ल, सावत्थियं श्रावस्तीमा महासुवर्ण भन्ने एकजना कुटुम्बिक गृहस्थी थिए। कस्तो गृहस्थी त? एकदमै धनी, महाधनवान, भोग सम्पत्तिले सम्पन्न, तर पुत्र चाहिँ नभएको, निसन्तान है। धनी, एकदमै धनी, अड्ढो महद्धनो है, धन एकदमै धनी, महाभोग सम्पत्ति भएको, तर के त पुत्र निसन्तान भएको एकजना को थिए त? एकजना गृहस्थी कुटुम्बिक चाहिँ थियो। सो एक दिवसं नहानतित्थं नहात्वा नत्वा आगच्छन्तो अन्तरामग्गे सम्पन्नपत्तसाखं एकं वनप्पतिं दिस्वा अयं महे सक्खाय देवताय परिग्गहितो भविस्सतीति तस्स हेट्ठा भागं सोधापेत्वा पाकारपरिक्खेपं कारापेत्वा वालुकं ओकिरापेत्वा धजपटाकं उस्सापेत्वा, उस्सापेत्वा है, अघि तपाईँले यहाँनिर अर्कै भन्नुभएको थियो। उस्सापेत्वा वनप्पतिं अलङ्करित्वा अञ्जलिं करित्वा सचे पुत्तं वा धीतरं वा लभेय्यं तुम्हाकं महासक्कारं करिस्सामीति पत्थनं कत्वा पक्कामि। ल, कत्रो वाक्य है? एउटै वाक्य हो है। यो एउटै वाक्य हेर्नु त, कत्रो लामो वाक्य छ है। ल, के भनेको त यो? सो एक दिवसं, ऊ चाहिँ एक दिन, एक दिन नहानतित्थं नुहाउने ठाउँमा, हैन, नुहाउने तीर्थमा नहात्वा नुहाएर, नत्वा नमस्कार गरेर आगच्छन्तो फर्किरहेको समयमा अन्तरामग्गे बीच बाटोमा सम्पन्न पत्तसाखं, हैन, पत्त भनेको चाहिँ पात, साखं भनेको हाँगा, पात र हाँगाले सम्पन्न भएको, मतलब परेको है, सम्पन्न, मतलब धेरै पात र धेरै शाखा भएको भनेको है। पात र शाखाले सुसम्पन्न अथवा झ्वाम्म भएको, परेको भनेर यहाँ अर्थ दिएको छ। त्यस्तो चाहिँ के थियो त? एकं वनप्पतिं, एउटा वटवृक्ष दिस्वा देखेर, दिस्वा देखेर, अयं महे सक्खाय देवताय परिग्गहितो भविष्यतीति देखेर चाहिँ के सोच्यो त? यस वृक्षमा चाहिँ महाशक्तिशाली देवताले परिग्रहण गरेको अथवा बास गरिएको हुनेछ भनेर चाहिँ तस्स हेट्ठा भागं सोधापेत्वा, त्यसको त्यो वृक्षमुनिको भाग, मुनिको भाग चाहिँ सफा गर्न लगाएर, सोधापेत्वा सफा गर्न लगाएर पाकार परिक्षेपं कारापेत्वा, पर्खाल ठट्याउन लगाएर, पर्खाल बाँध्न लगाएर, अनि त्यसपछि वालुकं ओकिरापेत्वा, बालुवा ओछ्याउन लगाएर, लगाई, धजपताकं उस्सापेत्वा, ध्वजपताकाहरू चाहिँ फरफराउन लगाए, यो झन्डा भनेको है, झन्डा यिनीहरू चाहिँ फरफराउन लगाए। अनि त्यसपछि वनप्पतिं अलङ्करित्वा, वनप्पतिं भन्नाले वटवृक्ष अलङ्कृत गर्न लगाई, अञ्जलिं करित्वा हात जोडी, हात जोडी, अनि के भन्यो त, के प्रार्थना गरे त? सचे पुत्तं वा धीतरं वा लभेय्यं, यदि पुत्र वा पुत्री प्राप्त हुन्छ भने, भयो भने, तुम्हाकं तपाईँलाई महासत्कारं, महान सत्कार पूजा चाहिँ करिस्सामि गर्नेछु भनी चाहिँ के गर्यो त? पत्थनं कत्वा प्रार्थना गरेर पक्कामि फर्कियो, गयो भन्यो है। पालीमा यत्रो लामो वाक्य भए तापनि तपाईँहरूले पाली पनि पढिरहनु भएको छ है। पालीमा यति लामो के हुन्छ वाक्य भए तापनि हामीले यहाँ टुक्रा टुक्रा गरेर हामीले हेर्नु मिल्छ कि। यहाँ हेर्नु त, यहाँ यो तस्स हेट्ठा भागं सोधापेत्वा, यहाँदेखि यतिसम्म सोधापेत्वासम्म पहिला अर्थ लिने, त्यसपछि पाकार परिक्षेपं कारापेत्वा यहाँनिर है, त्यसपछि वालुकं ओकिरापेत्वा हैन, यो पूर्व क्रिया हो नि है, पढ्नु भएको छ होला व्याकरणमा। अनि धजपताकं उस्सापेत्वा यहाँ रोक्ने, वनप्पतिं अलङ्करित्वा यहाँ रोक्ने, अञ्जलिं करित्वा यहाँ रोक्ने, अनि त्यसपछि सचे पुत्तं वा धीतरं वा लभेय्यं यहाँ रोक्ने, तुम्हाकं महासत्कारं करिस्सामि भनेर यहाँ रोक्ने, इति पत्थनं कत्वा प्रार्थना गरेर पक्कामि फर्कियो, सो पक्कामि। ल, अर्थ त बुझ्नुभयो नि है?
एउटा नबुझे भन्ते।
हजुर?
कारापेत्वालाई नेपालीमा यहाँ के हो भन्ते? यो कारापेत्वा?
यो कारापेत्वा भनेको, कारापेत्वा बनाउन लगाए भनेको, बनाउन लगाई भनेको, गर्न लगाए, बनाउन लगाए, करोतिको कारापेत्वा है, करोति भनेको गर्छ।
अनि
कारापेत्वा भनेको चाहिँ गर्न लगाए, बनाउन लगाए भनेको। यसको अर्थ चाहिँ यहाँनिर ठ्याक्क भन्नुपर्दाखेरि यो पर्खाल ठट्याउन लगाई, पर्खाल बनाउन लगाए भनेको है।
अनि ओकिरापेत्वा?
ओकिरापेत्वा भन्नाले चाहिँ यहाँनिर ओछ्याउने, त्यो छरिन्छ नि है।
ओकिरापेत्वा, वालुकं ओकिरापेत्वा, धजपताका।
ल।
उस्सापेत्वा।
हुन्छ, त्यसो भए हामी अगाडि जाऊँ। ल, यो एउटा पनि।
भन्ते, यो अलिकता यो जुम बढाइदिनु न भन्ते, अलि आँखाले देखेन।
हजुर, सुनेन।
भन्ते, वन्दना। अलि अक्षर अलिकति ठुलो गरिदिनुहुन्छ कि?
ए, अक्षर सानो भयो?
हजुर, लेख्न।
तियं गब्भो पतिट्ठासि।
ल, अहिले ठिक छ?
अलि ठिक छ।
अहिले अझ फुल पेज बनाइदिए नि हुन्छ, जुम गरेर, के अरे, उ गरेर, बढाइदिनु।
हजुर, ठिकै रहेछ।
ठिकै रहेछ भन्ते।
अहिले भयो?
भयो, भयो।
ठुलो गर्नु।
भयो भन्ते, भयो।
हुन्छ। ल, यो अब हामी अर्को अनुच्छेदमा जाऊँ। ल, यो पनि कसैले पढिदिनुहोस्।
अट्ठस्स, म पढौँ भन्ते?
हुन्छ।
अट्ठस्स न चिरस्येव परियाये कुच्छियं गब्भो पतिट्ठासि। सा गब्भस्स पतिट्ठितभावं यत्वा तस्स आरोचेसि। सा दसमासच्चयेन पुत्त विजायि तं नामगहर दिवसे सेट्ठि अत्तना, यो छेकेको, अत्तना पालितं वनपत्तिं निस्साय लद्धता तस्स पालोति नामं अकासि। सा अपरभागे अय्यम्पि पुत्तं लभि। तस्स चूलपालोति नामं कत्वा इतरस्स महापालोति नामं अकासि। ते वयपत्ते, हजुर, घरबन्धनेन बन्धिंसु। अपरभागे मातापितरो कालमकंसु सब्बम्पि लभवं इतरे एव विचरिंसु। तत्पश्चात उसको पत्नीले धेरै समय नबित्दै नै गर्भधारण गरिन्। उनीले गर्भको प्रतिष्ठित भावलाई जानी उसलाई पतिलाई बताइन्। उसले उनीलाई गर्भको सेवा गर्ने सेविकाहरू राखिदियो। उनीले 10 महिना पुगेपछि छोरो जन्माइन्। त्यो बालकलाई नामाकरण गर्ने दिनमा सेठले आफूद्वारा रक्षा गरिराखेको वटवृक्षको कारणले प्राप्त भएको हुनाले उसलाई अथवा बच्चालाई पाल भनी नामाकरण गरे। पछि उनीले अर्को छोरो पनि जन्माइन्। उसलाई चूलपाल भनी नामाकरण गरी पहिलो छोरोलाई अर्कोलाई महापाल भनी नामाकरण गर्‍यो। तिनीहरू वयस पुगेपछि घरको बन्धनले बाँधे, फसे। पछि आमा बुवा बिते, तिनीहरूले नै सबै सम्पत्ति व्यवस्थापन गरे। हुन्छ भन्ते।
हस्। ठिकै छ है। अलिकति त्यो हाम्रो समस्या भनेको पालि उच्चारण गर्दाखेरि यही त्यो के भन्छ, यो निग्गहितं
अलिअलि उच्चारण गर्न नसक्ने। हजुर। अब बानी गर्नुपर्छ है भन्ते।
पुच्छियं होइन, यं है, यं।
यं।
यं नामं, म होइन, नामं।
हजुर।
मं पुत्तं, तं है, यसरी।
हजुर। सिर्बिनीलाई म भन्ने बानी छ मेरो।
लामो भन्ने होइन कि नाकबाट भन्ने है, तं।
हजुर, हजुर।
तं होइन कि तं।
हजुर।
है, पालितं, वनप्पतिं।
कुच्छिनं। कुच्छिनं भन्ते।
कुच्छियं।
कुच्छिनं।
कुच्छियं। यं, यं है।
हजुर, हस्।
ल, हुन्छ, हामी हेरौँ। अथस्स न चिरस्सेव भरियाय पुच्छियं गब्भो पतिट्ठासि।
हजुर।
अघि प्रार्थना गरेको थियो नि है।
हजुर।
के भनेर प्रार्थना गरेको त?
हजुर। छोरो पायो भने,
छोरो पायो भने,
छोरो पायो भने पूजा गर्न आउने हो कि सम्मान गर्ने?
छोरा वा छोरी पायो भने म तपाईँलाई चाहिँ सत्कार गर्नेछु भनेर चाहिँ प्रार्थना गरेको थियो नि है।
हजुर।
अब यहाँ के भयो त? अब अथस्स तत्पश्चात होइन, त्यसपछि भनेको।
हजुर, तत्पश्चात।
अनि यो अस्स यहाँ छ है, यहाँ एउटा अस्स भनेर छ। अथ अस्स हो यो।
अथस्स।
त्यसपछि उसको, अस्स, उसको पत्नीले, भरियाय, पत्नीले धेरै समय नबित्दै, न चिरस्सेव, धेरै समय नबित्दै नै अनि गब्भो गर्भधारण गरिन्, गब्भो पतिट्ठासि, गर्भधारण गरिन् है। त्यो प्रार्थना गरेर धेरै समय नबित्दै उसको पत्नीले, स्वास्नीले के गर्यो त? गर्भधारण गर्यो है। अनि सा गब्भस्स पतिट्ठितभावं ञत्वा, सा भनेको उनीले है, उनीले गब्भस्स पतिट्ठितं भावं ञत्वा, गर्भको प्रतिष्ठित भावलाई जानेर,
हजुर।
हैन, गर्भको प्रतिष्ठित भावलाई जानेर तस्स उसलाई, उसको पतिलाई आरोचेसि बताइन्।
बताए।
है, आरोचेसि भन्यो भनेको न बतायो भनेको। सो भनेको चाहिँ त्यो कुटुम्बिक गृहस्थ, उसले चाहिँ तस्सा गब्भस्स, उनीलाई गर्भको, हैन, परिहारम् अदासि भनेको चाहिँ गर्भको सेवा गर्ने सेविकाहरू राखिदियो।
हजुर।
है। अब गर्भधारण गरिसकेका छन्, त्यसपछि त्यो रेखदेख गर्नको लागि चाहिँ सेविकाहरू चाहिँ राखिदियो अरे। सा दशमास चयेन पुत्तं विजायि। सा भन्ने उनीले चाहिँ दशमास चयेन, 10 मास अचयेन, 10 महिना पछि अथवा पुगेपछि पुत्तं छोरा अथवा पुत्र विजायि जन्माइन्। त्यसपछि तं नामग्गहन दिवसे, तं भनेको त्यो बालकलाई, तं भनेको त्यो पुत्रलाई, त्यो पुत्रलाई, त्यो बालकलाई नामग्गहन दिवसे, नामाकरण गर्ने दिनमा, नाम राख्ने दिनमा सेठी, त्यो सेठले, त्यो गृहस्थले चाहिँ के गर्यो त? अत्तना पालितं वनप्पतिं निस्साय लद्धत्ता, हैन, आफूद्वारा रक्षा गरिएको, आफूद्वारा रक्षा गरिएको वटवृक्षको कारणले गर्दाखेरि लद्धत्ता प्राप्त भएको हुनाले तस्स उसलाई, त्यो बच्चालाई पालो इति, पाल भनेर, पाल भनी नामं अकासे नामाकरण गर्यो रे, नामकरण गर्यो है। के को कारणले उसलाई पाल भनेर नाम राखेको त?
त्यो पिपल, बर पिपलको सेवा गरेर पाएकोले।
सेवा गरेर त्यो पिपल बोटको, हैन, रक्षा गरेर चाहिँ के त पाएको हुनाले त्यो बच्चाको नाम नै के राख्यो त? पाल भनेर राख्यो। त्यो पालको अर्थ के हो त पालीमा?
पाल भनेको, पालको
पालेती भन्छ नि,
क्षेत्रपाल भन्ने चाहिँ के हो पाली?
हो, पालेतीको अर्थ के हो त ल पालीमा, नेपालीमा?
गेटमा बस्ने द्वारपाल।
द्वारपाल भनेको के हो ल?
द्वारपाल होइन।
रक्षा
घरको रक्षा गर्ने।
रक्षा है।
पाल भन्छ।
त्यो सेठले चाहिँ, हैन, त्यो वटवृक्षलाई रक्षा गरेको हुनाले, रक्षा
रक्षा
गरेको हुनाले त्यो बच्चाको के त नाम नै पाल भनेर राखियो।
पाल।
है, पाल भनेर राखियो। पछि उनीको अर्को छोरो पनि जन्माइन् रे। सा अपरभागे, सा भनेको उहाँ श्रीमतीले, पत्नीले चाहिँ अपरभागे पछिल्लो समयमा अन्यं अपि पुत्तं, अर्को छोरो पनि लभि जन्माइन् अथवा लाभ भयो रे। है, अर्को छोरो पनि जन्माइन् रे। अनि तस्स चूलपालोति नामं कत्वा, अनि त्यो पछि जन्मिएको बच्चाको नाम चाहिँ के त, के राख्यो त?
चूलपाल।
अघि पढ्नु हुँदाखेरि चुलपाल भन्यो नि, चुलपाल होइन, चूलपाल है।
चूलपाल।
पाली नाम त्यसरी पढ्नुपर्छ है, के लेखेको छ त्यही पढ्नुपर्छ, त्यो हलन्त गर्नु मिल्दैन। चूलपाल लेखेको छ भने चूलपाल नै पढ्नु पर्यो, चुलपाल छैन त्यहाँ।
चूलपाल।
है, चुलपाल भन्यो भने त्यो ल त आधा हुनु पर्यो नि, होइन, यस्तो हुनु पर्यो नि है। त्यसकारण यो चूलपाल भनेर उसको पछि पाएको छोराको नाम चाहिँ चूलपाल भनेर नामाकरण गर्यो भने इतरस्स अर्को, हैन, अर्को छोराको, मतलब अगाडि पाएको छोराको नाम चाहिँ के त? महापालो नामं अकासि, महापाल। पाल मात्रै थियो नि पहिला, पहिला पाल मात्रै थियो, अब ठुलो छोराको नाम पहिला पाल मात्र थियो, अब सानो छोरा पनि पाइसकेपछि सानो छोराको नाम चाहिँ चूलपाल, ठुलो छोराको नाम चाहिँ पालबाट महापाल भनेर नामाकरण गरियो अरे।
पाल।
चूलको अर्थ के हो त ल?
सानो।
चूलको अर्थ?
सानो।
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 चूलको अर्थ सानो। सानो पाल, होइन? महापालको अर्थ?
ठुलो।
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 महान भन्ने अर्थ।
ठुलो। महान।
ल, अनि यो भइसकेपछि अब दुईजना छोरा पायो है। जेठोको नाम चाहिँ महापाल, अनि कान्छोको नाम चाहिँ चूलपाल है। ते भन्नाले उनीहरू भनेको, चूलपाल र महापाल। ते वयप्पत्ते घरबन्धनेन बन्दिंसु। उनीहरू वयप्पत्ते भनेको चाहिँ लाइक ठुलो भइसकेपछि, वयस भइसकेपछि, उमेर गइसकेपछि है, चाहिँ के त घरबन्धनेन। देख्नुभयो, पालीमा पनि घर नै भन्छ।
घर।
घरलाई हाम्रो भाषामा घर भन्छ नि है। घरबन्धनेन, घरको बन्धनले, बन्दिंसु बाँधे रे, घरको बन्धनले बाँधे।
घरको बन्धनमा फस्यो। अनि अपरभागे माता पितरो कालमकंसु। अपरभागे त्यसपछि पछिल्लो समयमा चाहिँ माता पितरो आमा बुवाहरू चाहिँ के भयो त? कालमकासे बित्यो, मर्यो अरे है। सब्बम्पि विभवं इतरे एव विचारयिंसु, विचारिंसु। तिनीहरूले नै सबै सम्पत्ति के गर्यो त? व्यवस्थापन गर्यो, हेरदेर गर्यो भनेर चाहिँ भन्यो है। ल हुन्छ, यो चाहिँ अब महापाल र चुलपाल दुईजना अब दाइ भाइहरू मात्रै बाँकी भयो है। सेठ र अनि सेठको नाम के थियो?
चक्खुपाल।
सानोको
कुटुम्बिक।
महापाल र चुलपालको बाबु।
चक्खुपाल।
चक्खुपाल।
चक्खुपालको छोरा महापाल र चुलपाल।
महापाल र चुलपालको बुवा, बुवा।
बुवा चक्खुपाल।
बुवा चक्खुपाल?
होइन भन्ते, कुटुम्बिक।
चक्खुपाल, चक्खुपाल होइन।
हजुर।
कुटुम्बिक सेठ।
महापाल हो चक्खुपाल।
महासुवर्ण।
महासुवर्ण।
महासुवर्ण है, महासुवर्णको सेठ, महासुवर्ण सेठको दुईजना छोरो, जेठो छोरोको नाम महापाल, कान्छो छोरोको नाम चुलपाल। ल, यसरी भन्नु है यहाँसम्म।
बुवाको नाम
महासुवर्ण सेठको दुईजना छोरा, जेठो छोरोको नाम महापाल, कान्छो छोरोको नाम चुलपाल।
चुलपाल।
अनि त्यो सेठ चाहिँ महासुवर्ण सेठ र उसको के भन्छ पत्नी दुवैजना चाहिँ के हुन्छ त? पछिल्लो समयमा चाहिँ मर्छ है, बित्छ। बितिसकेपछि उहाँहरूको जुन चाहिँ धन सम्पत्तिहरू सबै छ, त्यो सबै सम्पत्तिहरू चाहिँ कसले त? महापाल र चुलपालले चाहिँ रेखदेख गर्छ अथवा व्यवस्थापन गर्छ। ल, त्यसपछिको यो एकदम महत्त्वपूर्ण अब कुराहरू आउँछ है यो। त्यसपछि अलिकति हामी भगवान बुद्धको यो सन्दर्भ छ, यो चाहिँ एकदमै महत्त्वपूर्ण कुराहरू छ। यो कथालाई मात्र होइन कि पुरै बुद्ध धर्ममै हैन, यो जेनरल नलेजको रूपमा पनि हामीले चाहिँ यसलाई चाहिँ लिन सकिन्छ है। यो आउने अब नेक्स्ट आउने यो प्याराग्राफहरूमा हुन्छ, कसैले पढ्नुहुन्छ?
म पढौँ भन्ते?
हुन्छ।
हुन्छ है। यो किताबमा र यो स्क्रिनमा एउटै हो यो भन्ते?
हो, किताबको हेरेर पढ्नु ल, स्क्रिनमा गाह्रो छ।
तस्मिं समये सत्था पवत्तितवर धम्मचक्को अनुपुब्बेना गत्वा अनाथपिण्डकेन महासेठिना चतुप्पन्नासकोटि धनं विसज्जेत्वा कारिते। जेतवन महाविहारे विहरति महाजनं सग्गमग्गे च मोक्खमग्गे च पतिट्ठापयमानो। तथागतो हि मातिपक्खतो अशीतिया पीतिपक्खतो अशीतियाति द्वे अशीति ञाति कुलसहस्सेहि कारेते निग्रोध महाविहारे एकमेव वस्सावासं वसि। अनाथपिण्डिकेन कारिते जेतवन महाविहारे 21 वसानि विशाखाये 27 कोटि धनपरित्यागेन कारिते। पुब्बारामे छब्बसानीति द्वीनं कुलानं गुणमहत्ततं पटिच्च सावत्थिं निसाय 25 वसानि वस्सावासं वसि। अनाथपिण्डिकोपि
भयो, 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 उपासक, भयो, पुग्यो। ल, यो चाहिँ एकदमै महत्त्वपूर्ण यो कुराहरू छ है यहाँ चाहिँ। यो सामान्य रूपमा यो कथाभन्दा अलिकति बाहिरको हो, हैन? महापाल र चक्खुपाल भन्तेहरूको सन्दर्भ होइन कि हाम्रो भगवान बुद्ध चाहिँ को बारेमा यहाँ छ है। त्यस कारण यसलाई चाहिँ एकदमै बडा रूपमा ध्यान दिनु भनेर सबैमा निवेदन, आग्रह पनि गरेँ है। र यसको अब अर्थ चाहिँ हेरौँ है। तस्मिन् समये यो तस्मिन समय भनेको त्यो समयमा, त्यो बेला चाहिँ के त सत्था र भगवान बुद्ध शास्ता पवत्तित वर धम्मचक्को है, पवत्तित वर धम्मचक्को उत्तम वर भनेको उत्तम धर्मचक्र प्रवर्तन गर्नु भई अनुपुब्बेन आगन्त्वा क्रमशः आउनु भई, अनुपुब्बेन आगन्त्वा यहाँ दुईटा सन्धि भएको छ है, क्रमशः आउनु भई अनाथपिण्डिकेन महासेठमा, अनाथपिण्डिक महासेठद्वारा अथवा अनाथपिण्डिक महासेठले चतुपन्नास कोटि धनं विसज्जत्वा, कति करोड र 54 करोड धन त्याग गरेर कारिते जेतवन महाविहारे बनाइदिएको जेतवन महाविहारमा महाजनहरूलाई अथवा धेरै मानिसहरूलाई सग्गमग्गे च मोक्षमग्गे च पतिष्ठापयमानो, स्वर्ग मार्ग र मोक्ष मार्गमा प्रतिस्थापित गर्नुहुँदै विहरति विहार गर्नुहुन्छ। अब जुन चाहिँ यो यताको यो घटना हुँदै थियो नि हैन, के भन्छ महासुवर्ण सेठले जुन चाहिँ दुईजना छोरा पाएर अनि उनीहरू चाहिँ ठुलो भएर घर बन्धनमा फसे। त्यो सेठ सुवर्ण सेठ र उनकी पत्नी बिते हैन। त्यसपछि महापाल र चुल्लपालले चाहिँ त्यो सम्पत्तिहरू हेर्दै विचार गर्दै थियो भने त्यो समयमा चाहिँ के भएको थियो त, हाम्रा भगवान शास्ता चाहिँ धर्मचक्र प्रवर्तन गर्नु भएर चाहिँ बिस्तारै क्रमबद्ध रूपमा चाहिँ क्रमशः चाहिँ कहाँ आउनु भएको थियो त, अनाथपिण्डिक महासेठले चाहिँ 54 करोड धन खर्च गरेर बनाइदिनु भएको जेतवन विहारमा चाहिँ धेरै मान्छेहरूलाई चाहिँ स्वर्ग र मोक्ष अथवा निर्वाणको मार्गमा बताउनु हुँदै प्रतिस्थापित गर्नु हुँदै बसिरहनु भएको थियो रे है। अनि यहाँनिर अर्को कुराहरू पनि आउँछ, तथागतो हि मातिपक्खितो अशीतिया, मतलब तथागतको अथवा भगवान बुद्धको आमा मातिपक्खतो आमाको तर्फबाट अशीतिया 80,000 र पितिपक्खतो अशीतिया इति बुवाको तर्फबाट 80,000 गरी है, आमाको तर्फबाट 80,000 र बुवाको महामाया देवीको तर्फबाट 80,000 र बुबा शुद्धोदन राजाको तर्फबाट 80,000 गरी जम्मा कति त द्वे अशीति ज्ञातिकुल सहस्रेहि, जम्मा 1,60,000, 80 80 1 लाख, 1 लाख 80 80 60 भयो, ए सरी 160 भयो। यहाँनिर सहस्र पनि भनेको छ, 1,60,000 ज्ञातिकुलहरूबाट कारिते निग्रोध महाविहारे बनाइदिएको निग्रोध महाविहारमा एकमेव वर्षावासं बसी, कतिवटा वर्षवास बस्नुभयो त, एउटा मात्रै वर्षवास, एक वर्षवास मात्रै बस्नुभयो। मतलब आजकल पनि हाम्रो दान भन्छ नि है, कपिलवस्तुमा निग्रोधाराममा जानु भएको छ होला तपाईँहरू है, धेरैजना पुग्नु भएको छ होला। त्यहाँ चाहिँ कति त भगवान चाहिँ एक वर्षावास मात्रै बस्नुभएको छ अरे। त्यसपछि अनाथपिण्डिकेन कारिते जेतवन महाविहारे एकोनविंशति वस्सानि। त्यसपछि के त अनाथपिण्डिक सेठद्वारा कारिते जेतवन महाविहारे बनाइदिएको जेतवन महाविहारमा चाहिँ कति त एकोनविंशति वस्सानि, 19 वर्ष। यहाँनिर 16 वर्षवास भनेको छ, तर यो 16 होइन 19 हुनुपर्छ है, 19, 19 वर्षवास चाहिँ कहाँ बस्नु भएको त जेतवन विहारमा बस्नु भएको छ। एक वर्षवास निग्रोध महाविहारमा, 19 वर्षवास चाहिँ कहाँ त अनाथपिण्डिक सेठले बनाइदिएको जेतवन महाविहारमा। त्यसपछि विशाखाय सप्तविंशति कोटि धन परित्यागेन कारिते पुब्बारामे। त्यसपछि विशाखाद्वारा अथवा विशाखाले, विशाखा महाउपासिकाले सप्तविंशति कोटि धन परित्यागेन 27 करोड धन खर्च गरेर परित्याग गरेर कारिते पुब्बारामे बनाइदिएको पूर्वाराममा कति त छब्बस्सानीति है। छब्बस्सानी भनेको छब्बस्सानी, छब्बस्स भनेको चाहिँ 6 वर्ष हैन, 6 वर्ष वास गरे दिन्नं कुलानं गुणमहत्ततं पटिच्च हैन, दुवै कुलको गुण महान्ततालाई बुझेर भएको कारणले पटिच्च कारणले सावत्थियं निस्साय श्रावस्तीको आधार लिएर चाहिँ कति त पञ्चविंशति वस्सानी 25 वर्ष वर्षावासं बसी 25 वर्ष चाहिँ वर्षावास बस्नुभयो रे। र यहाँबाट के देखिन्छ त भन्दाखेरि शुद्धोदन महाराजको के भन्छ, शुद्धोदन महाराजको होइन, अब भगवान बुद्धको बुवा हुनुभयो उहाँ, उहाँको तर्फबाट के त 80,000 र आमाको तर्फ महामाया देवी को तर्फबाट 80,000 गरेर जम्मा 1,60,000 ज्ञातिकुलबाट सबै मिलेर बनाइदिएको निग्रोध महाविहारमा, निग्रोधाराम भनेर भन्छौँ, निग्रोध महाविहारमा जम्मा 1 वर्षवास मात्रै बस्नुभएको थियो। तर अनाथपिण्डिक महासेठले र विशाखा उपासिकाले बनाइदिएको, अनाथपिण्डिक सेठले बनाइदिएको जेतवन महाविहारमा चाहिँ कति वर्षावास त 19 वर्षावास। र विशाखा उपासिकाले बनाइदिएको पूर्वाराम विहारमा कति वर्षावास त
6 वर्ष। 6 वर्ष।
वर्षावास गरे। श्रावस्ती नगरमा चाहिँ भगवान बुद्धले 25 वर्षवास चाहिँ वर्षावास बस्नुभयो भनेर चाहिँ यो गाथाले, यो पाठले चाहिँ भनिएको छ है। त्यसकारण यो चाहिँ अब यहाँ के भन्छ महापाल र चुल्लपालको कथा मात्र नभइकन हाम्रो भगवान बुद्धको होइन विषयमा धेरै कुराहरू हामी यहाँबाट चाहिँ जान्न सकिन्छ है। अब तपाईँहरूलाई कसैले प्रश्न गर्यो भने अनाथपिण्डिकले त 84 करोड धन खर्च गरेर जेतवन महाविहार बनाइदिएको छ भनेर कहाँ भनिएको छ त भनेर सोध्यो भने तपाईँहरूले यो देखाउन सक्नुपर्छ है। धम्मपदको पहिलो कथा हेर्नु, त्यहाँ के त व्याख्या गरिएको छ। भगवान बुद्ध 25 वर्षवास श्रावस्तीमा बस्नुभएको छ भनेर कहाँ खोज्ने त भनेर कसैले सोध्नुभयो भने तपाईँहरूले यहाँ देखाउन सक्नुहुन्छ है। ल हुन्छ, त्यसो भए आजको समय पनि सकिसकेको छ। हजुर, केही सोध्नु छ?
यो अयंपि भनेको के हो भन्ते? अयंपि।
अयम्पि, अयं भनेको यो हो, अनि पि आयो भने पनि भन्ने अर्थ लिने कि, यो पनि भनेर अर्थ लिने।
अनि एउटा इतरस्स।
कता? यो माथि छ है, इतर अस्स भन्ने अथवा इतरस्स। हजुर,
इतरस्स, इतरस्स, यो भने के हो भन्ते?
यो भन्नुभयो है। इतरस्स भनेको अर्को।
ए, अर्को। हस् भन्ते। अब सग्ग मग्गे भनेको एउटा बुझेन भन्ते।
ए, सग्ग भनेको स्वर्ग भयो, मग्ग भनेको मार्ग भयो।
मोक्ष, मोक्ष।
स्वर्ग मार्ग र मोक्ष मार्ग।
मोक्ष मार्ग।
मोक्ष।
स्वर्ग मार्गमा र मोक्ष मार्गमा भनेर प्रतिस्थापित गर्नु हुँदै है।
हजुर।
त्यसरी
एउटा अर्को बाँकी।
हजुर,
पतिमक्खटो।
पितिमक्खटो।
हजुर?
पतिमक्खटो।
पितिमक्खटो।
सुनेन।
पितिमक्खटो।
पितिपक्खटो भनेको चाहिँ बुवाको तर्फबाट भनेको।
पिता।
पिताको तर्फबाट हैन, पितृपक्षको। हाम्रै अब नेपालीमा अनि संस्कृतमा आउँदाखेरि पितृपक्षको, पितृपक्षबाट, सरी, यो तो आयो भने चाहिँ हामीले बाट भन्ने अर्थमा लिइन्छौँ है, हैन? पितृपक्ष, यसरी चाहिँ हामीले अर्थ लिन सकिन्छ। ल हुन्छ, त्यसो भए आजको लागि अब पहिलो दिन पनि भयो है, चाहिँ आजको लागि हामी रोक्छौँ। हामी अर्को हप्तामा चाहिँ फेरि यहाँबाट अगाडि बढौँ